नवरात्रि अनुष्ठान महोत्सव 2078 विधिवत रूपमा समुद्घाटन गरेका छौँ। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय हेमबहादुर शाहीज्यूले यो कार्यक्रमलाई, यो महोत्सवलाई उद्घाटन गर्नुभएको छ। विशेष गरेर हामी वैदिक सनातन संस्कृति अनुरूप हामीले दुई पटक दशैंलाई मनाउने गरिरहेका छौँ। एक पटक हामी असोजको बेला बडा दशैं भनेर मनाउने गर्छौँ र अर्को पटक अहिले चैते दशैं भनेर मनाउने गर्छौँ। यसको शास्त्रीय मान्यतालाई हेर्दा बडा दशैंलाई शरदीय नवरात्र भनेर बुझिने रहेछ र यो चैते दशैंलाई वासन्तिय नवरात्र भनेर बुझिने रहेछ र त्यही अनुरूप हामीले वासन्तिय नवरात्र अनुष्ठान महोत्सव 2078 भनेर शुभारम्भ गरेका छौँ। नियमित नवरात्रको यो 9 दिनसम्म बिहान 6 बजेदेखि 10 बजेसम्म नवपारायण रामचरित्र मानस सङ्गीतमय पाठ पारायण हुनेछ। दिउँसो 1 बजेदेखि 4 बजेसम्म श्री राम कथा हुनेछ र साँझ 7:30 बजेदेखि भजन कीर्तन र वेदान्त दर्शनका जुम क्लासहरू पनि प्रोजेक्टरको माध्यमबाट देखाइनेछन्। यो किन आवश्यक र के का लागि गरिँदैछ त भन्दा हामीले हाम्रा मूलभूत धर्म दर्शन र संस्कृतिहरूलाई अनुसरण गर्ने क्रममा हाम्रो आफ्नोपनलाई बिर्सिएर अर्काको पनलाई अनुसरण गरेर हाम्रो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ, हाम्रो शिक्षामाथि अतिक्रमण भइरहेको छ, हाम्रो सभ्यतामाथि अतिक्रमण हुँदैछ, जसले गर्दा हाम्रो राष्ट्रियता र मूल नेपाली मानव सभ्यताको विकासक्रमको सुरुवात भएको देश, सबैभन्दा संसारको सबैभन्दा शिखर चुचुरा सगरमाथा भएको देश, बुद्धको देश, जानकीको देश, राजा जनक जसको राज्य व्यवस्थालाई हेर्नको लागि कुनै बेलामा स्वर्गबाट स्वयं देवराज इन्द्र पनि वैदेही जनकको राज्य व्यवस्थालाई अनुसरण गर्नको लागि यो भूमिमा आउनुहुन्थ्यो र जनकको राज्य व्यवस्थाबाट सिकेर स्वर्गमा गएर राज्य व्यवस्था चलाउनुहुन्थ्यो। आज त्यो देश आज हामी हेरिरहेका छौँ, किन यसरी पछाडि परिरहेको छ, किन अभावमा छ, किन अन्धकारमा छ, किन अशिक्षामा छ, किन गरिबीमा छ भन्दा हामीले आफ्नो मूलभूत सिद्धान्तलाई, मूल तत्त्वलाई, मूल संस्कृतिलाई बिर्सेर अर्काको अनुसरण गरिरहेका छौँ। त्यो नक्कल गर्नको लागि पनि अक्कल पुगिरहेको छैन। त्यसैले राज्य व्यवस्थाप्रति वितृष्णाहरू जागिरहेका छन्, आफ्नोपनको महसुस भइरहेको छैन, नेपाली नेपाली बीचको भावनात्मक एकताको सम्बन्ध भएको छैन, आत्मा आत्महत्या र राष्ट्र राष्ट्रियता कमजोर हुँदै गइरहेको छ। त्यसलाई बलियो बनाउनको निम्ति हामीले आफ्नै बिउलाई रोप्नुपर्छ। कहिलेकाहीँ नेताका भाषणहरू सुन्दा स्विजरल्यान्ड बनाउने कुरा सुन्छौँ हामी, अमेरिका बनाउने कुरा सुन्छौँ हामी यसलाई क्यानाडा र अस्ट्रेलिया बनाउने कुरा सुन्छौँ। तर म ती सबै नेताहरूलाई हात जोडेर विनम्र साथ अनुरोध गर्न चाहन्छु, नेपाललाई नेपाल बनाउने हो, यो सुर्खेतलाई सुरक्षेत्र बनाउने हो, दैलेखलाई देवलोक बनाउने हो, अर्थात् हामीले यसलाई स्वर्ग बनाउने हो। स्वर्ग बनाउने विधि हामीसँग छ, वैदिक परम्परा, संस्कृति, रीतिरिवाजहरू हामीसँग छन्। त्यत्रा तपोमुनि ऋषिमुनिहरू, ऋषि वशिष्ठ, भगवान वशिष्ठ जसका ज्ञानले श्रीराम जस्तो पुरुषोत्तम नरबाट नारायण बनाउने शिक्षा दिन सक्ने ऋषि हामीसँग हुनुहुन्थ्यो, विश्वामित्र ऋषि हामीसँग हुनुहुन्थ्यो, वेद व्यास जसले वेदलाई विभिन्न रूपमा विस्तार गरेर जानुभयो उहाँ पनि नेपालकै हुनुहुन्थ्यो। एकचोटि नेपाललाई फर्केर हेरौँ, एकचोटि नेपाली भएर हेरौँ, एकचोटि कर्णाली भारतमा बग्दा सरयौँ हुने, हाम्रो भूमिमा बग्दा राक्षस तालबाट बग्ने, जबकि वैज्ञानिकले प्रमाणित गरिसकेका छन्, नदी विशेषज्ञले प्रमाणित गरे यो मयूर मुखबाट बगिरहेको छ कैलाश क्षेत्रबाट। यो पवित्र छ र यो पवित्रताको पहिचान गरौँ। अझ हामी विशेष गरेर कर्णाली प्रदेशमा बस्ने मान्छे भैरवी गङ्गा भेरी र कर्णालीको काखमा हामी बसेका छौँ। यो दिव्य भूमिलाई हामी चिनौँ र हाम्रो संस्कृतिको बीजारोपण गरौँ। त्यसका लागि प्रयोगात्मक रूपमा गर्दै भावनात्मक मन र सुन्दर आत्माहरूलाई जोड्दै जाउँ। त्यसका लागि क्रियाकलाप गरौँ, कार्यक्रम गरौँ। त्यो एउटा कार्यक्रम र क्रियाकलापको एउटा नमुनाको रूपमा हामीले वसन्तीय नवरात्र अनुष्ठान महोत्सव 2078लाई हेरेका छौँ। योभन्दा अगाडि असोजको बेलामा हामीले शरदीय नवरात्र महोत्सव हनुमान चोकमा दिव्य र भव्यताका साथ मनाइरहेका छौँ। जय सियाराम।
कपित रसिक राम पद देहु, तिनकह सुख गृहासन सहेहु। प्रभु पद मिलिन मुझे नीकी, विचार सुनि है सुमनि जिनके विपिन विवेक। मंगल भवन अमंगल हारी, प्रभु सुदशरथ अजिर बिहारी। एहि मम रघुपति राम उदारा, अति पावन पुराण श्रुति सारा। मंगल भवन अमंगल हारी, उमा सहित जहि जगत पुरारी। प्रणीति विचित्र सुख विकृत जो, राम नाम बिनु सोहन सो। सब गुण रहित कुक विकृत वाणी, राम नाम जस अंकित जानी। पित बित रस एक नानी, राम प्रताप प्रकट एहि बानी। घुमऊ गगन सहज करुआई, अगरु प्रसंग सुगंध बसाई। मंगल भवन अमंगल हारी, प्रभु सुदशरथ अजिर बिहारी। मंगल करनी कलिमल हरनी तुलसी कथा रघुनाथ की, गति पूर कविता तुम